नमस्ते, हेलो एभ्रीवान। धेरै पछि आफ्नो फेसबुक पेजमा लाइभ आएको छु, आफ्टर अ लङ टाइम भनौँ न। Sorry. Okay, let's talk. Thank you, thank you. So I'm gonna talk नेपालीमा पनि हिन्दीमा पनि। मैं हिंदी में भी बात करूँगा, नेपाली में भी बात करूँगा, क्योंकि यहाँ पे सारे मिक्सअप है, इंडियन फैंस भी है, हिंदी नेपाली फैंस भी है। सो म यहाँ नेपालीमा पनि बोल्छु, हिन्दीमा पनि बोल्छु, सायद सबैको लागि राम्रो हुन्छ होला, because कसैले नेपाली बुझ्दैन, फेरि नेपालीले हिन्दी पनि बुझ्छ। सो म दुवैमा ट्रान्सलेट गरेर बोल्छु। Thank you, thank you so much. So guys, let's talk about coronavirus. So just be careful guys, धेरै मात्रामा फैलिरहेछ, बहुत फैल रहा है ये चीज़ हर जगह। बहुत लाइटली ले रहे थे हम इस चीज़ को और बहुत फैल चुका है ये वायरस, एकदमै फैलिरहेछ यो virus. So guys, be careful about this and घरबाट बाहिर जान बन्द गरिदिनु होला, घरमै बस्नु होला and stay safe. Use sanitizer, mask. And right now everywhere, not only in India, नेपालमा पनि सबै वर्ल्डमा यो कुरा फैलिरहेछ भाइरस, because of हामीले केयरलेस भएर होला। सो अब अवेर हुनुपर्छ हामी। हिंदी में भी बात करूँगा यहाँ। मैं ये चाहता हूँ कि सारे जितने भी लोग ये लाइव देख रहे हैं, so guys please be aware, corona virus बहुत फैल चुका है इंडिया में भी, हर जगह पे, नेपाल में भी फैल चुका है। And please use sanitizer and mask. So guys, इसको लाइटली मत लेना, बहुत डेंजर वायरस है। और एजेस लोग होते हैं जो 50 के ऊपर, उन लोग को बहुत जल्दी ये वायरस कैच कर रहा है। सो अपने जो टीनेजर भी है वो सेफ रहे, घर से ना निकले तो अच्छा है। सो म भन्न चाहन्छु कि हामी यो चिज कोरोना भाइरसलाई लाइटली नलिउँ, सेफली बसौँ आफ्नै घरमा। बाहिर निस्किँदाखेरि युज मास्क, पन्जा होस्, सेनिटाइजर बोकेर हिँड्नु होला एन्ड स्टे सेफ गाइज। यति बेला आफ्नो हेल्थ केयर आफूले सम्हाल्नु पर्ने हो हामीले। एन्ड मेक स्योर आफू पनि सेफ हौँ अनि आफ्नो फ्यामिलीलाई पनि सेफ राखौँ। नेपालमा पनि धेरै नै केस छ, नेपालमा धेरै नै केस छ, तर गभर्मेन्टले यो कुरा छुपाइरहेछ, गभर्मेन्टले यो कुराहरू धेरै नै लुकाइरहेछ होइन। मैले न्युजहरूमा पनि आएको छैन, तर कहीँबाट मैले सुनिरहेको छु कि नेपालमा यो पनि धेरै केस छ। And there is a video, I just want to share it guys. So नेपालमा जति पनि बसिरहनु भएको छ उहाँहरूको लागि यो video. So guys please do watch it and यो कुरालाई सिरियसली लिनु होला।
म र मेरो आमा टेकु अस्पताल आएको छौँ। मेरो खुट्टामा कुकुरले टोकेको भएर त्यो घाउ बल्झिन लागेको कारणले म यहाँ डाक्टर अजय पराजुलीलाई भेट्न आएको हुँ र मैले मेरो आँखाले 5वटा शरीर, मानव शरीरलाई प्लास्टिकले बेरेर लाँदै गरेको देखेँ अनि नर्सलाई सोधेँ। नर्सले मलाई थर्काएर चुप लगाइन्। म चुप लागेँ अनि बिस्तारै गएर सेक्युरिटी दाईलाई सोधेँ र उहाँ भन्दै हुनुहुन्छ मलाई 17वटा शरीर कोरोना लागेर प्लास्टिकले बेरेर लगेर पशुपतिमा जलाइयो, तर नेपाल सरकार लुकाउन खोज्दैछ। किन लुकाउन खोज्दैछ कोरोनालाई? यो मैले भर्खरै फेसबुकमा भेटेको एउटा पोस्ट हो गाइज र मैले यो भर्खरै पढेको हुँ। प्लिज यो कुरालाई सिरियसली लिएर आफू कोरोनाबाट बाँचौँ र आफ्नो छेउछाउका सबैलाई बचाउँ।
यो भिडियो चाहिँ हाम्रो सबै नेपालीहरूलाई हो। Just be aware about this. Nepal गभर्मेन्टले धेरै नै लुकाइरहेको छ कुराहरू अबाउट कोरोना होइन, बाहिर फैलिन दिएको छैन। I don't know भाइ, यो कुरा किन कुरा स्प्रेड गरिरहेको छैन, मान्छेलाई किन अवेर गरिरहेको छैन। म वरिड छु because मेरो फ्यामिली त्यहाँ छ, मेरो साथीहरू त्यहाँ छ, हाम्रो नेपालीहरू त्यहाँ बसिरहनु भएको छ है। सो हामी आफै नै केयरफुल हुनुपर्छ अहिले यो टाइममा। नेपालमा पनि यो सोचेर बस्ने होइन, होइन फेक दाजु टिकटकमा फेक भए पनि I just want to say कि नेपालमा पनि केस छ, there is a case. I don't know साइबरमा केस लागेको छ होला यसलाई, but I just want to say कि हामी अवेर हौँ अब यो टाइममा होइन। अब यो नसोचौँ कि नेपालमा कोरोना भाइरस छैन होला, त्यही पनि हामी केयर गरौँ, आफ्नो आफ्नो सेफ जोनमा बसौँ होइन। विश्वास न होइन हरि पौडेलजी त्यो फेक हो, विश्वास नगरौँ। विश्वास नगरौँ भन्दा पनि अब यस्तो भिडियो फैलिँदाखेरि चाहिँ अभियसली I'm in India, अहिले इन्डियामा छु। अब मेरो फ्यामिली सबै नेपालमा छ, साथीहरू मेरो रिलेटिभ्सहरू सबै तपाईँहरू नेपालमा हुनुहुन्छ, त्यही भएर पनि अब आफू केयरफुल हुनुपर्छ। अब मुम्बईमा त म मुम्बईमा छु, मुम्बई लकडाउन छ अहिले होइन। म मुम्बईमा अब म नेपाल आउनु पनि सकेको छैन because अब मुम्बई लकडाउन छ एन्ड भोलि कर्फ्यू छ इन्डियामा। अब इन्डियामा पनि धेरै मात्रामा फैलिरहेछ, सो हामी पनि स्केयर छौँ। हाम्रो सुटिङ पनि बन्द भइरहेछ, हामी घरबाट बाहिर निस्किन सकेको छैनौँ। प्यानिक भन्दा पनि अब यो भाइरस एक यस्तो वेमा फैलिन्छ कि जहाँ धेरै क्राउड छ त्यो वेमा त एकदमै फैलिहाल्छ होइन। अब एकअर्कामा टच भइहाल्छ। So guys just be careful about this होइन। जति सकिन्छ घरमै बसौँ, स्कुलहरू सबै बन्द, कलेज, क्लबिङ, लन्च बारदेखि लिएर हुन्छ नि क्राउड एरियाहरू सबैलाई बन्द गरौँ केही टाइमको लागि। अब सायद इन्डिया पनि लकडाउन हुँदैछ सुनिरहेको छु मैले। सो इन्डिया लकडाउन हुनसक्छ एक महिनाको लागि। सो म त एक्लै बसिरहेको छु, मेरो फ्यामिली is in Nepal. So मेरो फ्यामिली पनि एकदमै अवेर भइरहेछ एन्ड म पनि अवेर छु एन्ड वरिड छु मेरो फ्यामिलीको लागि एन्ड सबैको लागि। एन्ड नयाँ सो आउँदैछ, I know that, नयाँ सो पनि कुरा गरौँ। I'm doing a new show India's best डान्सरमा as a choreographer. र त्यही हो, नयाँ सो गरिरहेको छु। I'm so happy finally, काफी सरी धेरै टाइमपछि म अब इन्डियामा बस्दा बस्दा त्यो नेपाली त्यो इन्डियन टोन आउँछ कि। सो गाइज don't mind. यहाँ नयाँ सो गरिरहेको छु एज अ कोरियोग्राफर, सोनीबाट आउँछ इन्डियाज बेस्ट डान्सर, आजबाट सुरु हुँदैछ। एन्ड प्लिज हेर्नु होला, सपोर्ट गरिदिनु होला। सधैँ चाहिँ मैले नेपाललाई रिप्रेजेन्ट गरेको छु, यो वर्ष पनि रिप्रेजेन्ट गरिरहेको छु। एन्ड सो है गाइज, अब गभर्मेन्टले यस्तो कुराहरू लुकाए पनि हामी आफै अवेर हौँ, हामी आफै सेफ हौँ होइन। अब एउटा डक्टरको भिडियो मैले हेरेको थिएँ, उहाँले भन्ने कुराको चाहिँ मैले एकदमै ध्यानमा राखेको थिएँ। सो गाइज तपाईँहरू एकदमै अवेर हुनु होइन। अब कोरोना भाइरस रुगा खोकीदेखि लिएर सो जति अब हाम्रो त यहाँ लकडाउन होला छ, त्यही भएर हामीले सब घरमा सबै सामानहरू लिएर आएको छौँ एक महिना दुई महिनाको लागि। एन्ड सुटिङ पनि बन्द छ मेरो, हामी घरबाट निस्किन सकेका छैन बाहिर। बाहिर मुम्बई यस्तो क्राउडेड ठाउँ हो नि, आज एउटा गाडी छैन, एउटा मान्छे रोडमा छैन क्या। अहिले बल्ल आएर इन्डियामा मान्छे अवेर भइरहेको छ। I'm so happy कि इन्डियामा चाहिँ अहिले आएर चाहिँ मान्छेहरू एकदमै अवेर भएर घरमै बसिरहेछन् होइन। अखिलेश नेपालको भन्दा पनि दाजु ब्ल्याक मार्केटले गर्दा गाह्रो छ। अभियसली यस हरिजी, सही कुरा हो। नेपालमा पनि आउन सक्छ गाइज, आउन सक्नु भने छ होला केस होइन, तर गभर्मेन्टले त्यही हो लुकाइरहेको छन् यस्तो कुराहरू। तर एउटा केसमा चाहिँ क्योर गरिसक्यो होइन। I'm so happy कि एउटा केसलाई पनि क्योर गर्नु भनेको धेरै ठुलो कुरा यार, कि एकजनाबाट नै फैलिनु हो नि त त्यो कुरा। म पनि त्यो सोमा छु, यस इन्डियाज बेस्ट डान्सरमा एज अ कोरियोग्राफरमा छु। मेरो कन्टेस्टेन्ट चाहिँ अदनान एम्ब्रुज, अदनान लिरिकल डान्स गर्छ, is a very good dancer. Hello Ashish Shrestha, hello. मेरो एपिसोड चाहिँ नेक्स्ट विक आउँछ। हामीले चाहिँ ग्रान्ड प्रिमियरलाई चाहिँ यिनीहरूले आज शुक्रबार, शनिबार, आइतबार तिनजनाको, भोलि तिनजनाको, अनि नेक्स्ट विक चाहिँ तिन तिनजनाको पर्फर्मेन्स आउँछ। मेरो चाहिँ नेक्स्ट विक आउँछ गाइज। म मुम्बईमा अन्धेरीमा बस्छु। एभ्रिवेयर जहाँ पनि फैलिरहेको छ यो कुरा कोरोना, because सबै मान्छे ट्राभल गरेर बेला चाहिँ अब इन्डियामा पनि अब एउटा सेलिब्रिटी सिङ्गरलाई कोरोना भएको छ, कनिका कपुरलाई पनि, उसलाई पनि हस्पिटलमा राखेको छ। त्यही हो, if chance यहाँ यस्तो नेपालको टिकट पाइहाल्यो भने चाहिँ म I'll be in Nepal आफ्नो फ्यामिलीसँग।
Stay safe guys. I'm sorry मेरो कुरा गलत लाग्छ भने रियली सरी होइन। अब हामीलाई त माया लाग्छ, मलाई त माया लाग्छ नेपालको, नेपालमा हुर्केको, नेपालमै जन्मेको, नेपालमै खेलेको, पढाइ नेपालमा गरेको, डान्सको सुरुवात नेपालबाट नै गरेको, यहाँ आएर मैले नाम कमाएँ। सो माया त लाग्छ नेपालको, आफ्नो देशको माया लाग्छ मलाई होइन। अनि नेपालबाट पनि धेरै सपोर्ट छ मलाई, धेरै नै माया गर्नुहुन्छ नेपालीहरूले। म जहाँ पर्फर्म गर्दा पनि हुन्छ नि, जहिले पनि सपोर्ट गर्नुहुन्छ, भोटिङले होस्, मायाले होस्, माया गरेर होस्, सेयर गरेर होस्, नेपालीहरूले मलाई धेरै नै सपोर्ट गरिरहनु भएको छ। एन्ड I'm so happy कि म फाइनल्ली नयाँ सो गर्दैछु। स्ट्रिट डान्सर पनि सबैले हेर्नुभयो होला। मेरो घर काठमाडौँमा कपनमा बस्छु। अहिले चाहिँ मेरो कामहरू सबै बन्द भइरहेको छ, वर्कसपदेखि लिएर हाम्रो सुटिङदेखि लिएर सब बन्द भइरहेको छ कोरोनाले गर्दा। सो त्यही भएर पनि it's good for us भनौँ न। डान्स सो पोस्टपोन त सायद अब थाहा नै छैन है, अब इन्डियामा त फैलिरहेको छ नि त, त्यो कारणले पनि अब हेरौँ। सुटिङहरू चाहिँ अब I hope India lockdown भयो भने चाहिँ हाम्रो सुटिङ पोस्टपोन हुन्छ होला सायद। Thank you Rohi, Ayush Shrestha, thank you, love you too bro. Thank you Hariji for your love and support, खुसी लाग्यो। एन्ड thank you कि त्यो न्युज फेक रहेछ भने तपाईँले भन्नु, thank you so much for that. Sushila Neupane waiting for that, thank you. Why don't you speaking? मलाई इङ्ग्लिस आउँदैन, I'm really sorry guys, मलाई इङ्ग्लिस त्यति इङ्ग्लिस आउँदैन। I'm proud to be Nepali and नेपालीमा कुरा गर्न मलाई रमाइलो लाग्छ। इङ्ग्लिस अलिअलि मात्रै आउँछ, त्यति पढाइमा ध्यान गएन। यदि पढाइमा ध्यान गएको भए सायद आज इङ्ग्लिस बोल्थ्यो होला भर्रै। नाच्नु चाहिँ भगवान् हालिदिन्छु। Thank you Aryan. India's best डान्सरमा नेपाली डान्सर थियो कि थिएन? नेपाली डान्सर त छैन, नेपाली डान्सर एउटा छ, दिल्लीबाट हो, ऊ चाहिँ टाइगर पप, ऊ चाहिँ नेपाली हो, महेन्द्रनगरबाट भन्छ, तर अलिअलि नेपाली बोल्दो रहेछ। I'm so happy, अलिअलि भए नेपाली बोल्दो रहेछ। Be safe everyone. Hi Buddha, God bless you bro. Thank you Preeti. I'm all good Binita, how you? Yes guys, Soman dance obviously फर्स्टमै राम्रो पर्फर्मेन्स दिएको छु। I hope सबैले माया गर्नुहुन्छ होला। I'm safe here. Narayan Khanal, great Babu, well done. Thank you Narayanji, thank you Sushil. Jai Chandra Surya, Jai Nepal. Yeah, I'm proud to be Nepali. खुसी लाग्छ नेपालबाट नेपाली हो भन्दाखेरि प्राउड फिल लाग्छ। अनि नेपाली बोल्दाखेरि चाहिँ यति प्राउड फिल लाग्छ। अब इन्डियामा I'm working here होइन, अब नेपाली बोल्नै पाउँदैन क्या कहिलेकाहीँ चाहिँ, कस्तो अप्ठ्यारो लाग्छ क्या। तर कहिलेकाहीँ चाहिँ एकदमै नेपाली मान्छे भेट्दा चाहिँ अब नेपाली बोल्दा चाहिँ कस्तो खुसी लाग्छ क्या। Where is the mask bro? म अहिले घरमा, I'm in home, I'm safe here. बाहिर निस्किँदा चाहिँ I'm gonna wear mask. Tiger उसले चाहिँ मलाई नेपालबाट हो भनेको थियो, म महेन्द्रनगरबाट हो दाइ भन्दै थियो। नेपाली चाहिँ अलिअलि बोल्न आउँदो रहेछ। ब्रो को वाटर is पानी गाइस, पानी पानी हो। Look at this. It's water. Don't worry about that.
बिना तेरे कोई दिलकश। So okay guys, just be careful अनि आफ्नो हेल्थको केयर गर्नुहोस्, आफ्नो हेल्थको केयर गर्नु होला, आफ्नो केयर गर्नु होला, स्टे सेफ एन्ड अरूलाई पनि अवेर गर्नु होला। अनि आजबाट मेरो सो स्टार्ट हुँदैछ इन्डियाज बेस्ट डान्सर, हेरिदिनु पनि होला, सपोर्ट गरिदिनु होला, सधैँ चाहिँ माया गरिदिनु होला। एन्ड धेरै चाँडै नयाँ नयाँ कुराहरू आउँदैछ, म इन्डियामा धेरै कुराहरू गर्दैछु and I will always make you proud है, नेपालीलाई सधैँ प्राउड गर्नेछु एन्ड नेपालमा पनि काम गर्दैछु फिल्ममा। So guys, thank you so much, stay safe, aware हुनु होला कोरोना भाइरसदेखि and love you all, I love you Nepal, जय नेपाल। जता बसे पनि जता गए पनि मन सधैँ नेपाली नै हुन्छ। Thank you guys, love you all.